इमान राखेर संविधान बनाइए पनि बेइमान बन्ने काम भयो। गणतन्त्र नेपालको पहिलो संविधान 2072 को विषयमा उठेको गुनासो हो यो। कल्पना संघीयता र सुशासनको गरियो, तर व्यवहारमा एकात्मक र बेइमानी व्यवस्था स्थापित गरिन खोजियो। संविधान कार्यान्वयनका लागि अझै 3 दर्जन बढी कानून बनाउन नसक्दा प्रदेशहरू संघीय सरकारसँग दर्जनौं गुनासो बोकेर उभिरहेका छन्, जुन गुनासोले असन्तुष्टिको बिउ उमार्दै गइरहेको छ।
वर्तमान सरकारले संविधान संशोधनलाई प्राथमिकतामा राखेको छ, तर सरकारको यो तयारीसँगै संविधानको संशोधन नभई कार्यान्वयनमा जोड दिनुपर्ने आवाज पनि उठ्न थालेका छन्। देशभर बिहिबार संविधान दिवस मनाइरहँदा कतिपयले भने यो संविधानको पुनर्लेखन हुनुपर्ने आवाज पनि उठाए। तर यही संविधानको कार्यान्वयनका लागि संघीयतादेखि सुशासनसम्मको सवालका धेरै कानूनहरू अझै बन्न नै बाँकी छ। त्यसमाथि पनि राज्य सञ्चालनका धेरै अङ्गहरूको अधिकार पनि प्रदेशबाट खोसेर संघमा नै केन्द्रित गरिएको गुनासो पनि चर्को बन्दो छ। यता दुई ठूला दल मिलेर बनेको निवर्तमान सरकारले संविधान संशोधन भने पनि संशोधन कुन मुद्दामा भन्ने प्रश्न नपार्दा अन्यौल थपिँदो छ।
संघीयताको प्रश्नको बारेमा, धर्मनिरपेक्षताको प्रश्नको बारेमा, समानुपातिक समावेशी लगायतका विषयहरूको बारेमा, निर्वाचन प्रणाली लगायतका विषयहरूको बारेमा संशोधन गर्नुपर्छ भनेर भन्ने गरिरहेको सुनिन्छ। संविधान संशोधनको परिकल्पना गर्न सकिँदैन भन्ने लाग्छ। त्यसैले कन्टेन्टमा राजनीतिक दलहरूको बीचमा सहमति जुट्नुपर्छ।
अत्यन्तै लचिलो संविधान पनि भनेका छौँ। लचिलो भनेको के हो त भन्दा यो समय अनुकूल आवश्यक कुराहरूमा संशोधन हुन सक्ने विषय त्यति लचिलो छ र त्यो समय अनुकूल हुन सक्छ।
संविधानले दिने भनेर तोकेको व्यवस्था पनि नदिँदा संघ र प्रदेशबीच द्वन्द्व चर्कदो छ। प्रदेश गरिब राज्यको लागि खर्चको भकारी मात्र बन्यो भन्ने असन्तुष्टि आम जनतामा तीव्र बन्दा संघीय सरकारले भएको व्यवस्था पनि दिन आनाकानी गरेको छ, जसले संविधानले गरेको व्यवस्थामा नै बेइमानी भएको विज्ञहरूले बताउन थालेका छन्। प्रदेशले चाहेको स्वशासनको व्यवस्था संविधानमा प्रत्याभूत छ, तर त्यो कार्यान्वयन गर्ने क्रममा संघले बेइमानी गरेको अवस्था छ। अधिकारको बाँडफाँड र स्रोतको परिचालनको विषयलाई लिएर जारी द्वन्द्वले संघ, प्रदेश र स्थानीय तहबीच दूरी बढाउन थालेको छ, जसले जनतामा अन्यलता मात्र नभई राज्यले सुविधा भन्दा कर बढी थपेको भान हुन थालेको छ। यति मात्र नभई अन्यलता कर्मचारीदेखि सुरक्षा अङ्गसम्म बढ्दो छ। यो अवस्थामा संविधानको कार्यान्वयन पहिलो प्राथमिकता बन्नुपर्नेमा पनि संविधानविदहरूको जोड छ।
संविधानको जीवन र नागरिकको जीवन सँगसँगै गयो भने मात्रै संविधान बच्छ। संविधान एकातिर, नागरिकको जीवन अर्कोतिर गयो भने संविधान बच्न सक्दैन। नागरिकको जीवन र संविधानको जीवनलाई कसरी जोड्ने भन्ने आजको चुनौती हो।
शिक्षा, स्वास्थ्य, नेपाल प्रहरी, निजामती कर्मचारी, संचारको हक, महिलाको अधिकार, संवैधानिक इजलास लगायत 40 बढी कानून बन्न बाँकी हुँदा 2072 को संविधान अझै पूर्ण रूपमा कार्यान्वयनमा जान सकेको छैन। यो अवस्थामा यी कानूनहरूलाई भुलेर संशोधनले कुन बाटो लिन खोजेको त्यो अझै प्रष्ट छैन, तर धेरैले संविधान अझ प्रगतिशील हुने विश्वास भने व्यक्त गरेका छन्।
यो 9 वर्षमा संवैधानिक अभ्यास जे जति गरियो त्यसको सबल पक्ष के थियो, दुर्बल पक्ष के रह्यो, जटिलता के रहे, त्यसको समीक्षा गरौँ अनि तत्पश्चात कानुनमा कहाँ संशोधन गर्नुपर्छ, संविधानमा कहाँ संशोधन गर्नुपर्छ गरौँला। त्यसैले मुख्य जोड त समीक्षाको हो, अभ्यासको। हामीले अभ्यासमा कस्तो गर्यौं भन्ने कुरा हो। त्यो समीक्षा नगरेर संशोधनमा जम्प गर्न सकिँदैन।
अब संविधान संशोधन कहाँबाट गर्ने त? यस्ता 85,000 तपाईँलाई कर्मचारी हामीलाई आवश्यक थियो कि थिएन? यो कुरालाई हामीले आकलन गर्न नसक्दा 11 खरब राजस्व हाम्रो उठ्छ देशमा, 11 खरब राजस्व यही तलबमा जान्छ, विकास कहाँबाट हुन्छ र नेपालमा बस्छ। त्यसकारण अहिले आवश्यकता संशोधन गर्नुपर्ने आवश्यकता के हो भने जनप्रतिनिधिहरू 36,000 छन्, 36,000बाट बल्ल 18,000 घटाउन पर्यो, तब मात्रै मुलुक बढ्न सक्छ। 85,000 कर्मचारी छन्, यसलाई घटाउन पर्यो, आधी घटाउन पर्यो।
संविधान अपरिवर्तनीय नभई परिवर्तनशील हुन्छ, तर परिवर्तन र संशोधनको नाममा अझ अग्रगामी बनाउन नसके त्यसले रोप्ने असन्तुष्टिको बिउ झनै झाँगिन सक्छ, जुन राज्यका लागि नै प्रत्युत्पादक पनि हुन सक्छ। त्यसैले पनि यसतर्फ सरोकारवाला पक्ष गम्भीर बन्न सकुन्।